हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल सनिला ब्लग रोड नेपालको यसमा।
जङ्गल निस्किँदा पनि केही भन्दैन कि।
हामी चाहिँ हिजो यहाँ आएर बसेको थियौँ होइन, अनि हाम्रो साथीहरू चाहिँ उठिसक्नु भएको छ अनि खाजा लिनु हुँदैछ है।
यस्तो नौलो मान्छेलाई भन्दा यहाँ त पनिलाई त पक्का चोर आयो आयो फटाफट।
म चाहिँ उठेर केही मर्निङ वाकको लागि जङ्गलतिर गएको थिएँ, भर्खर आएको छु। अनि साथीहरूले चाहिँ चाउचाउ साउचाउ बनाएर खानु हुँदो रहेछ। र आज चाहिँ हामी विशेष गरेर के गर्छौँ भन्ने कुरो नै खास अहिलेसम्म हाम्रो
मोटोलाई चाहिँ च्वास्सै यसरी रोडमा मान्छे हिँड्दा हिँड्दा यस्तो जङ्गलले छिरी निस्क्यो भने मान्छे छोड्ने मान्छे भनेर सोच हिजो म त च्वास्सै छिरी निस्क्यो जङ्गल मरेर भेट्दा त धेरै गयो।
छलफल भइसकेको छैन। हामी चाहिँ आज अब पानीले पनि आजको मौसम डिस्टर्ब गर्ला जस्तो छ। अब के गर्छौँ होइन, भरेको योजनाहरू हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म। पानीले डिस्टर्ब गर हौ साथी हो, सिमसिम पानी आउनु थालेको त यार।
हुन्छ यतिको त अहिले त। ले पानी पखाइ पठाएन तैँले सादा।
बासी भात छ मोटो भाइ, मर्निङ। के छ, खाजा खायो?
खाइसक्यो।
ल सबैजनालाई मर्निङ है भाइहरूलाई। ल खाजा खाँदैछ सब। लिउ लिउ लिउ। हाम्रो बसाइ चाहिँ यहाँ भएको थियो हिजो है। एउटा जीवनमै पहिलोचोटि साह्रै रमाइलो भयो मलाई चाहिँ। भाइहरूलाई कस्तो भयो त है।
बाबा
यस्तो अनुभव पनि कहिलेकाहीँ गर्नुपर्छ कि हामीले।
अरू कुरो होइन। यो लगेर हाल न भाइ, यो यसैको लागि सोलोको प्र्याक्टिस
यहाँ राखिरह न त।
ल आजको हाम्रो नास्ता सबैजना लिइसक्नुभयो, म चाहिँ अब लिँदैछु त।
गर्दै गर्नु।
ल साथीहरू, बिहान बिहान आज चाहिँ खाजा खाइँदैछ पुरै हुस्सुमा बसेर। यता चाहिँ हुस्सु लागिरहेछ। हामी चाहिँ लगभग अहिले यो गोकुले भन्ने ठाउँमा 3000 जति हाइटमा छौँ। साथीहरू चाहिँ लिइसक्नु भएको छ, मेरो पालो अब पुरा सेतो देख्यो त है, मिठो छ है।
सुप कम्ती हाल्यो नि केटीले।
पिरो पिरो हुँदो रहेछ त यो पनि मसला।
नौसिंगे भाले भाकल गर्छु केही केटी जुराइदेऊ।
बसेन अति
मेरो माछा मार्ने जुत्ता दुलो पारी पठाइयो।
अर्कोतिर पनि गएको रहेछ तपाईँ, यता पनि गएको रहेछ।
यता
यहाँ हेर्नु हिजो अलिक
कहाँ त्यहाँ राखेको त म त वास्तै गरिनँ।
छैन नि त तिमीहरू। म पनि बोल्दिनँ यहाँ आउनु त्यो त्यस्तो भन्ने कुरा बिजी हुन्छ होला नि त काममा।
के
पानी लिनु गएको दुई
एकजना सिङ्गल बुहारीलाई गर्छु उठाउँदैन, फेरि फेसबुकतिर उतै गर्छ, सामानहरू गर्छ,
अनि तिनीहरू काम गर्नेहरू हो कि अनि बिजी हुन्छ नि त।
लेकमा जस्तो भए पनि रुच्छ 2-3 थालसम्म है।
झन् बिजी भएपछि झन् अन्य यताउति बोकिरहन्छ पनि उठाइदिइहाल्छ।
मान्छे चाहिँ म मर्नु आँटेको छु, तर खाना चाहिँ 3 थालसम्म खान्छ। के गर्ने,
उसको खम्बाइ कस्तो बनाएको छ उसको खम्बाइ
कहाँ
कहाँ हान्थ्यो त पोर्के त ताहा यस्तो आएपछि त्यही त लाउँछु लम्बी पऱ्यो भनेको
त्यसलाई चाहिँ अलिक क्लोज गर, साह्रै क्याचम क्याचम नचढाउनु क्या। छेउ त छँदैछ, त्यो हालिदिनु। त्यसमा तिमीले पहिले अरू अरू मिसाएको त्यो ज्यादा क्याचम कुचम मिसाउनु भयो। त्यो नगर्दा बेलुका सकिन्छ फेरि त्यो फेरि सुरु हुन्छ।
सकियो एक ताल, 1-2 घन्टाको लागि आराम। अब पानी कता छ?
पानी आरे
होइन थोरै छ, थोरै।
पानी आफै नै एकछिन राख न हौ भन्दा पनि खेल्लेको
आज रातभरिदेखि यो आगो चाहिँ मरेको छैन
यो हप्ता भाँचिँदैन रिस हिजो भाँचिएन
डह्रो रहेछ क्या। त्यो जहाँ पाइ त्यही हुँदो रहेछ।
धन्न के म
यस्तो मिलेको हुनु पर्यो अनि त्यसमा मात्रै।
तर यस्तोमा सही हुन्छ क्या भएन भने एउटा
हो। आजको हाम्रो खाना पकाउन सुरु भएको छ।
त्यो माथि सुर्की पेन
ल बस्दै गर्नु ल तपाईँहरू, हामी एकछिन घुमेर आउँछौँ। ल रमेश दाई तपाईँ जानुहुन्न ल, नत्र हिँड्नु लेकतिर यसो।
है ल घुमेर आउनु ल लेटु हानेर आऊ केटा हो।
तिम्रो टोपी निकाल्यो टोपी।
यो जाउँ भाइ, आऊ ल ल ल त साथीहरू, हामी चाहिँ एकछिन फेरि घुम्नको लागि केही मासतिर। हाम्रो खगेन भाइ अनि यहाँ भाइहरू चाहिँ मैन डाँडा गएको छैन अरे, एकछिन मैन डाँडा चौकी गोठसम्म हामी पुगेर आउँछौँ। हाम्रो साथीहरू चाहिँ खाना पकाउनु हुँदैछ। अब मौसम भने चाहिँ यस्तो छ, SIM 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 पानी परिरहेछ है। पुरै मौसमले चलान्स दिइरहेछ। अब यो मौसमको सदुपयोग कसरी गर्ने भन्ने कुरो हामीले अब गर्छौँ। भैँसी ऊ त्यता जाँदैछ त अघि तलदेखि यहाँ आएको भाइहरू माथि छुर्पी खान जाने भनेर के गर्नु हुँदैछ? ल
आइपुग्यो।
केही छिनको हिँडाइ पश्चात हामी चाहिँ यहाँ तरुलबारीमा आइबस्यौँ। हाम्रो जेके ब्रदरको गोठ यो चाहिँ, यो भैँसी गोठ भाइ, भैँसी गोठ हाम्रो जेके ब्रदरको गोठ हो यो चाहिँ।
भैँसी गोठा भैँसी सबै चढ्नु गएको हो।
चढ्नु गइसक्यो नि, बिहानै फुकाउँछ। के गर्नुहुँदैछ?
पैसा छै।
ए ल ल,
कहाँदेखि झरेको
अघि परदेखि झरेँ नि म त। अरू त सबै तल छ, यहाँ भाइहरू दुईवटा भाइ मात्रै लगेर गएको क्या। ल बस्दै गर्नु है त,
म पनि एकछिन जान्छु बल्छी हेर्नु
जाने? ल आउनु त जाउँ।
भरे।
चिज यहाँ छ।
भरे टाइम भयो भने तल आउनुहोस् न।
काम त हुँदैन अब।
ल छुर्पी खानको लागि चाहिँ यहाँदेखि केही छिन हिँड्नुपर्छ, 15-20 मिनट जति। हाम्रो भाइहरूलाई हाम्रो भोजपुरको मयुङ डाँडाको चौरीको छुर्पी खुवाएर पठाउनुपर्छ। हजुर नामचङ्गमा जान्छौँ हामी, यहाँ समङलाई भेट्छौँ, अघि भेटिनँ, अहिले छ होला केटा। चौरी गोठ आइपुग्न पुग्न लाग्यो। यो ठाउँलाई चाहिँ के भन्छ, मातिम भन्छ। यो मयुङ डाँडाको आसपास पर्ने ठाउँहरू हो। हामी चाहिँ यहाँ अब भाइहरूसँग छुर्पी खाउँ भनेर काँचो छुर्पी मजाले। केटो छैन कि यो गोठमा नि? हो कस्तो हुसुले है आमा। यो तल्लो गोठहरू हो क्या सबै हाम्रो काकाले बनाएको। यतातिर बनाउँदा यस्तो दामी छ ठाउँ। त्यहाँ अहिले केही बस्दैन, मान्छे बस्नु बस्दैन, बच्चा रहेछ नि त्यो सानो सानो। ल मयुङ डाँडाको चाहिँ के अरे गुराँसहरू चाहिँ अब फुलहरू पनि झरिसकेको छ। ओहो कुहिरोले यार केही देखिँदैन त हौ। ल हामी चाहिँ यहाँ अहिले यो हाम्रो नामसङ भाइको चौरी गोठमा आइसकेका छौँ। यहाँ चाहिँ चौरीहरू गइसकेको छैन होइन। गोठ त अहिले त म त यता त निकै भएछ नआएको, बढाएर रहेछ त केटोले त ड्याङ ड्याङ ढोका सोका लाएर। यताबाट पस्ने कि उता? ओहो ल चौरीहरू धन्दा गरिसक्यो हो। ए के हावा चलेन?
छ।
ओहो लु केटोले त अनि अहिले त दामी प्रगति गरेछ नि त। ल छुर्पी है केटा। ए चेप्रुङ नाच्दा होइन लिम्बूको। ल छुर्पी लगिँदैछ। ल भाइ हामी लाग्यौँ। ल ल ल बुहारी नानी बस्नुहोस् है। ल मिठो चिया खुवाउनु भयो भाइहरूले। ल भाइ
ल दाजु हामी लाग्यो।
जाउँ भाइ। मौसम हजुर। ए ल ल भाइ, ल ल ल ल ल। छुर्पी खाँदै गइँदैछ। काँचो छुर्पी हाम्रो चौरी मयुङ डाँडाको चौरी गोठको एकदम राम्रो छुर्पी। भाइले चाहिँ खाइसक्यो, नखाएकै भन्दैछ है, हामी बोकेर गएको छु। सल्लाहको रुख है यो चाहिँ साथीहरू। यो मुनि यसको बोक्रा चाहिँ उक्काएर कोठमा ओछ्याउनुको लागि प्रयोग गरिन्छ। ए
कम्ती छैन यार, यस्तो छ नि यस्तो कपडा यस्तो।
के भयो दाजु? कस्तो ठुल्ठुलो दामी दामी रुख छ। झर्दैछौँ फर्किँदैछौँ। हाम्रो टिम चाहिँ आइपुग्न लाग्यो, आइपुग्न लाग्यो। अब धेरै छैन, 1 किलोमिटर जति हो। हाम्रो मोटे भाइले चाहिँ बिचरा गाह्रो परेछ त्यसो। हामी चाहिँ झर्दैछौँ, अब आइपुग्न लाग्यौँ। यो केही माथि छौँ हामी।
गाडी होइन
रोडै रोड लैजाउँ, यहाँ त झन् अप्ठ्यारो छ भाइ।
होइन, रोडै रोड लैजाउँ न,
सक्दैन हौ चिप्लोमा कहाँ।
सक्छ जानु ओह्रालोमा त नसक्ने मान्छे ओह्रालो नि त हिँड्नु पर्छ।
ल जाउँ जाउँ होइन भाइ छिटै। आमा हुस्सु लागेको अवस्था छ है कुहिरोले है, केही पनि देखिँदैन यार। मोटो भाइ लास्टै फास्ट हिँड्यो आज त। हिरोले छेकाएर काट्ने ठाउँ। अँ ल बस्नु न, भोलि त्यही गर्नु न।
ओके बाई, फेरि भेटौँला।
अँ सबैजना आउनु तलतिर होइन खाना खाँदै, अनि उँधो उँधै जाउँला हामी फिसिङको लागि खोलातिर है त।
रोजर ओभर। ओके।
ल भाइहरू चाहिँ आइपुग्यो नि।
ल बस्नु है। ल हजुर। ल आज अब चाहिँ हाम्रो टिम छुटेको छ है। एक्स रोमियो बागजोडा लगायत हाम्रा भाइहरूसँग छुटेर अब भने चाहिँ म झर्दैछु। घरमा शर्मिला एक्लै छिन्, के के गर्दैछिन् अब गएर। ल गाउँ आइपुग्यो। यहाँदेखि चाहिँ कस्तो दामी देखिँदैछ मेरो घर हो। टक्क यहाँनिर घर छ, तल खोला बग्दैछ, पिखुवा खोला। हो निर्कुमार काका के गर्नुहुँदैछ? खाजा खाने बेला भएको? माथितिर डुल्नु गएको थिएँ म लेकतिर। अब भने चाहिँ आइपुगेँ घर। घरमा जमाई के खाँदैन, घरै हाल्ने टुक्क बनाउँछ यार। ने क्यालेन्डर कहाँ गएको? चिराउटो गर्नु कप ल्याएको है यहीँ खान्डो छा
के ल्याउनु भएको?
कप हौ, मासु लगेको अस्ति उसले के। ओके साथीहरू, अब भने चाहिँ म घर आएको पुगिरहेको छु। एक रातको एकदम गोठको मिठो बसाइ पश्चात अब हामी चाहिँ 2-3 घन्टा हिँडेर घर आइसकेको छु होइन।
फोन पनि गर्नु भएन त अब छोरा।